समर्थन फिर्ता गर्ने माओवादी केन्द्रको निर्णयसँगै वर्तमान सरकार अल्पमतमा। एमाले स्थायी समितिको आकस्मिक बैठक बस्दै कंग्रेस पर्ख र हेरको रणनीतिमा। 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति कार्यान्वयन नगरेकाले सरकारबाट बाहिरिनु परेको माओवादी केन्द्रको स्पष्टोक्ति, तत्काल राजीनामा दिन प्रधानमन्त्री ओलीलाई आग्रह। बुटवलबाट दिल्ली जाँदै गरेको यात्रु बस भारतको बहराइचमा दुर्घटना, 5 जनाको मृत्यु, 30 जना घाइते। राष्ट्रपति र उपराष्ट्रपतिका समर्थक बीच केही दिन यता हिंसात्मक भिडन्त भएको दक्षिणी सुडानमा युद्धविरामको घोषणा। र पौडीका गौरीका सिंह र शिरिष गुरूङले रियो ओलम्पिकमा प्रतिस्पर्धा गर्ने निश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
केही दिन यता चलेका अनेकौं आशंकाका बीच सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र समर्थन फिर्ता गर्दै बाहिरिएपछि सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्री बाहिरिएको पत्र प्रधानमन्त्री केपी ओली र सभामुख ओन्सरी घर्तीलाई बुझाइसकेको छ। समर्थन फिर्ताबारे औपचारिक जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा माओवादी केन्द्रले अल्पमतमा परेकाले तत्काल राजीनामा दिएर अर्को सरकारका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री केपी ओलीलाई आग्रह समेत गरेको छ। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले अबको सरकार पुष्पकमल दाहालको नेतृत्वमा बन्ने दावी गर्नुभयो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा महराले 9 बुँदे सहमति र भद्र सहमति कार्यान्वयन गर्न ओली सरकार तयार नभएकाले सरकार छाड्नु परेको जिकिर गर्नुभयो। सहमतीय सरकार गठनका लागि प्रयास गर्ने बताएको माओवादी केन्द्रले आज सरकारबाट बाहिरिने औपचारिक निर्णय गरेको थियो। माओवादी केन्द्रले सरकारबाट फिर्ता भएको भनी पठाएको पत्रमा प्रधानमन्त्री ओलीले यसअघि भएको 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति पालना नगरेको आरोप लगाएको छ। भूकम्पपछिको पुनर्निर्माण र राहत संविधानप्रति असन्तुष्ट समूहसँग सहमतिका लागि राष्ट्रिय सहमति अत्यावश्यक रहेको भन्दै पत्रमा आफ्नो समर्थन फिर्ताका कारण त्यसतर्फ अघि बढ्न सहयोग पुग्ने उल्लेख गरिएको छ। यसअघि माओवादी केन्द्रले सरकारबारे निर्णय गर्ने जिम्मेवारी पार्टी अध्यक्ष दाहाललाई दिएको थियो। दाहालले हिजो प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको थियो। देउवाले अर्को सरकार बनाउने भए तत्काल सरकारबाट फिर्ता हुन आग्रह गर्नुभएको थियो। माओवादी केन्द्रको निर्णयपछि के गर्ने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री ओलीले आन्तरिक छलफल गरिरहनु भएको छ। नेतृत्वकर्ता दल एमाले आजै बेलुका 6 बजे स्थायी समितिको आकस्मिक बैठक बोलाएको छ। बैठकमा यही गठबन्धनलाई कायम राख्ने बारे समेत छलफल हुने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। गठबन्धनलाई निरन्तरता दिने शर्तमा भावी प्रधानमन्त्रीमा माओवादी केन्द्रलाई नै समर्थन गर्न सकिने बारे समेत एमाले लचिलो बन्ने भट्टराईको दावी छ।
नेपाली कंग्रेसले नयाँ सरकार गठनका बारेमा पर्ख र हेरको रणनीति लिने भएको छ। नेकपा माओवादी केन्द्रले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै नयाँ सरकार गठनको प्रक्रिया शुरू भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो सरकारबाट बाहिरिएर आएपछि मात्रै थप कुराकानी हुने बताएपछि माओवादी केन्द्रले आज सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी ओलीले चाल्ने कदम हेरेरै मात्र पार्टीले निर्णय लिने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्रसँग हाम्रो कुरा भइसकेको छ। सरकारको नेतृत्व लिएका प्रधानमन्त्रीले राजीनामा वा अन्य कदम के चाल्नुहुन्छ त्यसैका आधारमा हामी अर्को निर्णय लिन्छौं। सरकारको नेतृत्वको बारेमा कंग्रेस खुला रहेको उहाँले उल्लेख गर्नुभयो। तत्कालका लागि सहमति सरकार गठनको सम्भावना कम रहेको भन्दै उहाँले बहुमतीय सरकारलाई पनि 2/3 भन्दा बढ़ीको समर्थन प्राप्त गराउनेतर्फ कंग्रेस लाग्ने उल्लेख गर्नुभयो। यसैबीच बदलिएको राजनीतिक अवस्था र नयाँ सरकार गठनबारे निर्णय गर्न कंग्रेसले भोलि बिहान 9 बजे केन्द्रीय समितिको बैठक बोलाएको छ।
नेपालबाट दिल्ली जाँदै गरेको यात्रु बस भारतको उत्तर प्रदेशमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, दर्जनौ घाइते भएका छन्। बुटोलबाट नेपालगंज नाका हुँदै दिल्ली जाँदै गरेको ना 4 ख 7687 नम्बरको बस बहराइच जिल्लाको सूर्या भन्ने स्थानमा गैराती मिनी ट्रकसँग ठोकिएको हो। दुर्घटनामा 30 भन्दा बढ़ी घाइते भएको बहराइच जिल्लाका एसपी सेरा वर्माले बाँकेका एसपी टेकबहादुर राईलाई जानकारी दिएका छन्। थप विवरण बुझ्न सीमा प्रहरी चौकी जमुनाहाका डीएसपी भीम किरण बोगटी नेतृत्वको नेपाली टोली घटनास्थलतर्फ गएको छ। मृत्यु हुनेको पहिचान खुल्न सकेको छैन।
संसदको सार्वजनिक लेखा समितिले सोलु कोरिडोर प्रसारण लाइनको ठेक्का सम्झौताका विषयमा भएको अनियमितताबारे थप छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सोलु कोरिडोरका सम्बन्धमा सरोकार भएका निकायसँगको छलफल र परामर्शका आधारमा निर्णय गरिने निर्णय भएको सभापति जनार्दन शर्माले जानकारी दिनुभयो।
सो प्रसारण लाइन निर्माणमा सहभागी ठेकेदारलाई ठेक्का दिँदा अपारदर्शी निर्णय भएको र कम बोल कबोल गर्नेलाई ठेक्का नदिई बढ़ी बोल कबोल गर्नेलाई दिएको भन्दै संसदीय समिति, अख्तियार दुरूपयोग अनुसन्धान आयोग, ऊर्जा मन्त्रालय, सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी परेको थियो। 214 मेगावाट क्षमताको 5वटा जलविद्युत आयोजनासँग 3 वर्ष अघि विद्युत खरिद बिक्री सम्झौता भएकाले तोकिएकै समयमा प्रसारण लाइन नबने प्राधिकरणले रु 1 अर्ब 35 करोड़ हर्जना तिर्नुपर्ने अवस्था रहेको छ। यस्तै बैठकले नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईलाई काम नगराउन दिएको निर्देशन पालना नभएपछि संचार मन्त्री शेरधन राई र सचिव दिनेश थपलियासँग स्पष्टीकरण माग गर्ने भएको छ। समितिले असार 12 गते दिएको निर्देशन हालसम्म पालना नभएको भन्दै मन्त्री राईसँग आगामी 30 गते जवाफ लिने निर्णय गरेको समिति सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका महाप्रबन्धक हुमागाईलाई 8 करोड़ रूपियाँ हिनामिना गरेको आरोप छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको प्रत्येक नगरपालिकामा सोलर बत्ती जडान गर्ने योजनाको ठेक्कामा हिनामिना भएको भन्दै विभागीय मन्त्रीलाई छलफलमा बोलाउने निर्णय पनि आजको लेखा समिति बैठकले गरेको छ।
पहरो फुटेर पहिरो खसेपछि ताप्लेजुङको तमोरो नदी थुनिएर 3 दिन अघि बनेको तालको पानीको सतह अझै घटेको छैन। ताल फुटाउने बारे स्थानीय प्रशासनले 3 दिनसम्म पनि कुनै निर्णय लिन नसक्दा नदी आसपास तथा तल्लो भेगका सर्वसाधारण त्रसित छन्। ताप्लेजुङबाट सहकर्मी आनन्द ढुङ्गानाले तयार पारेको यो रिपोर्ट।
ताल बनेको क्षेत्रमा 3 दिनसम्म पनि पानीको सतह घटेको छैन। यसको उचित व्यवस्थापन हुन नसके ठूलै समस्या निम्तने भू संरक्षण कार्यालयका प्राविधिकले जनाएका छन्। लम्बाई, चौडाई र उचाइलाई आकलन गर्दा यदि यो ताल विस्फोट भए र एकैपटक पानी बाहिर गए यसले ठूलै क्षति पुर्याउने कार्यालयको अनुमान छ। जिल्ला भू संरक्षण अधिकृत हरिबहादुर कुँवर।
पानीको लेभल घटेको पाइएन। त्यसको लम्बाइ 500 मिटर, चौडाइ 200 मिटर अनुमानित र उचाइ 15 मिटर, 15-16 मिटर उचाइ छ। त्यो हिसाबले त्यो क्यालकुलेसन गर्दा त्यहाँ 15 लाख घनमिटर क्युबिक मिटर पानी स्टोर भएर चाहिँ त्यो क्षेत्रमा चाहिँ रहेको छ।
उहाँले प्रविधि मार्फत विस्फोट गराउन निकै कठिन रहेको र स्थानीय स्तरबाट यो सम्भव नभएको जनाउनुभयो। उहाँले भन्नुभयो, ताल बनेको स्थानमा जानै सक्ने अवस्था छैन, व्यवस्थापन कसरी गर्नु? प्रहरीको सूचनाबाट पानी घटिरहेको जानकारी पाएको प्रशासन भने पर्ख र हेरको अवस्थामा छ। पर्ख र हेरको अवस्थामा रहेको प्रशासन कार्यालयले भने प्राविधिकको परामर्शमा विस्फोट गराउने मनस्थिति रहेको जनाएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराई।
सामान्य प्राकृतिक रूपले नै क्रमशः घट्दै सतह घट्दै गएको भन्ने हामीलाई इन्फर्मेसन छ। अब घट्दै घटेन र अब केही समय हेर्दा पनि घटेन भनेदेखि हामी प्राविधिकको सल्लाह बमोजिम के गर्न सकिन्छ त्यहाँ अन्य उपाय गरेर ताललाई घटाउने उपाय गर्नेछौँ।
स्थानीय प्रशासनले सचेत रहन भनेकाले हान्द्रुङ दोभान बजार क्षेत्रका बासिन्दा रातभर जागरा बसेर बिताउन बाध्य छन्। यसको असर ताप्लेजुङ बाहेक पाँचथर, तेह्रथुम, धनकुटासम्म नदी आसपासका सर्वसाधारणलाई परेको छ। असार 25 गते राति सावदिनको नाक्लाभिर खस्दा सप्तकोशीमा मिसिने दोस्रो ठूलो नदी तमर थुनिएर ताल बनेको हो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। मासिक 70 करोड़ रूपियाँ नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफा रहेसँगै सञ्चित ऋण समेत चुक्ता गरिसकेको निगमले इन्धनको मूल्य भने घटाउने तयारी गरेको छैन। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आईओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने बताउनुभयो।
सर्वोच्च अदालतका लागि सिफारिश 11 जना न्यायाधीशको सुनवाई पर्सि बिहिबार शुरू हुने भएको छ। सिंहदरबारमा आज बसेको सुनवाई समितिको बैठकले पर्सिबाट क्रमैसँग सुनवाई गर्ने निर्णय गरेको समिति सदस्य अनिता कुमारी परियारले जानकारी दिनुभयो। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिश गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्बर श्रेष्ठ सिफारिशमा परेका छन्। त्यस्तै अधिवक्ताहरू हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिश भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिणी सुडानमा युद्धविरामको घोषणा गरिएको छ। राजधानी जुबामा 5 दिनदेखि जारी हिंसात्मक झडपमा 200 भन्दा बढ़ीको मृत्युपछि राष्ट्रपति सल्भा किर र प्रथम उपराष्ट्रपति रिएक मचार युद्धविरामका लागि सहमत भएका हुन्।
गत शुक्रबार शान्ति सम्झौताका लागि सरकारी भवनसँगै रहेका बेला उनीहरूका अंगरक्षकबीच गोली हानाहान भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिका फौजबीच भड्किएको भिडन्तमा हालसम्म 200 बढीको मृत्यु भइसकेको छ।
अब खेल प्रसंग। पौडीका गौरीका सिंह र शिरिष गुरूङले ब्राजिलमा हुने रियो ओलम्पिक प्रतियोगिता खेल्ने भएका छन्। गौरीकाले 100 मिटर ब्याक स्ट्रोक र शिरिषले 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने नेपाल पौडी संघका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिनुभयो। रूसको कजानमा भएको ओलम्पिक क्वालिफाइङ राउण्डमा ल्याएको अंकका आधारमा अन्तर्राष्ट्रिय पौडी संघले गौरीका र शिरिषको नाम ओलम्पिकका लागि छनौट गरेको हो। छनौट प्रतियोगितामा नेपालका किरण कार्की र सोफिया शाहले समेत प्रतिस्पर्धा गरेका थिए। ओलम्पिक तयारीका लागि गौरीकाले लण्डन र शिरिषले बैंकक प्रशिक्षण सकेर काठमाडौँमा अभ्यास गरिरहेका छन्।
अब त्यससाथ कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि हिमविक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।